भिडियोमा आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो दिनचर्या चाहिँ के कसो हुन्छ लिएर आउनेछु तपाईँहरू सामु। झिसो झर्को नमानिकन हेरेर साथ दिनुहोला। अनि नयाँ साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। आजको दिन चाहिँ हामी सबैको सुखद अनि शुभ बितोस् भन्दै मेरो भिडियो चाहिँ अगाडि बढाउन गइरहेको छु। चाहिँ भित्र छु, मेरो सानी चाहिँ बाहिर छ। उसले चाहिँ मलाई त्यहाँबाट च्याएर हेर्दैछ, हेर्दैछ, हेर्ने म तपाईँहरूलाई देखाउँछु। रुन थाली, रुन थाली। लुन्ची, त्यहाँ बस ल, म कफी पिएर आउँछु। हस्, बस न। लु लु, उपद्रो गरेर उपोको लट्ठी लडाएर। ल आइस्यो, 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 मुसी केटी आइस्यो। यो फुल चाहिँ कुनै कुनै फुलिसकेको छ, त्यही भएर यसलाई चाहिँ छाटकाट गर्नुपर्ने भएकोले म चाहिँ छाटकाट गर्न गइरहेको छु। पछि मजाले फुल्ने रहेछ, अहिले लोभ गऱ्यो भने त्यति राम्रो नफुल्ने रहेछ भन्ने बुझियो। फ्याँक्नु पर्ने भयो। के भयो? आइटेरिका, नक्कली फेरि।
ठ्याक्क आँखा बिग्रेको मेरो त।
आँखा त अब त्यस्तै हो बाबा।
अब आज देख्दैन।
अब कान्छा आएपछि जचाउनु न एकचोटि।
हँ?
कान्छा आएपछि जचाउनु न एकचोटि।
हुँदैन, हेरेर किन हुन्छ? अब के भयो?
अब मैले त चस्मा लाउनु थालिसकेँ।
त्यही त।
त्यस्तै हो, के गर्छ बाबा।
मेरो चस्मा त कहाँ राखेँ मैले कोनि?
माथि जानुभयो थियो, माथि छोडेर आउनुभयो होला।
हो।
आइया, किन चलेको?
यो पानी मैले फालेको हो।
फालेको छैन, तपाईँकै हो। अब चाहिँ म खानासाना खाइसकेर हिँडेँ है साथीहरू। मेरो चाहिँ करेसो बारीमा बेसार खन्ने बेला भएको छ, त्यही भएर म चाहिँ लागेँ। अब खानासाना खाएर बस्यो भने अल्छी लाग्छ अनि काम गर्नुतिर लाग्नुपर्छ। यहाँनिर चाहिँ मैले बेसार रोपेको छु, यति त्यहाँसम्म चाहिँ हेरौँ कति निस्किन्छ, खनेर म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ मलाई चाहिने सामग्री झाडु, कोदालो अनि यो बाटा छ। बाटा चाहिँ जति पछारे पनि फुट्दैन भन्ने त होइन होला, फुट्छ होला, तर पनि यसरी यहाँ लगाएको बेसारहरू चाहिँ सबै निस्केको छ। यो साल खनेन भने अर्को साल चाहिँ फेरि यहीँ बिग्रिला कि भनेर अब चाहिँ म खन्न पर्यो। अब म सुरु गर्नु पर्यो। यसलाई चाहिँ बढाउनु पर्यो वरिपरि। मैले चाहिँ यति थोरै जग्गामा बेसार लगाएको थिएँ, खनेर निकाल्दा चाहिँ यति फलेछ, मजाले फलेछ। यति थोरै ठाउँमा रोप्दाखेरि पनि यसै मजाले फलेछ। ए बेसार रहेछ रहेछ रहेछ, निकाल्दै त। यहाँ पनि पुरिन आँट्यो, खै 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 खनेर फेरि बेसार रोप्नु पऱ्यो। यहाँबाट स्वाट्टै एक चपरी खनेर खन्ने आएन, जोडले खन्नुपर्ने हो। बेसार भएकोतिर खोइ त बेसार निकालेको छ।
निकाल्नु न।
यसरी ख्वाप्प गहिराएर खन्यो भने एकैचोटिमा निस्किन्छ कि यो ढक्क।
यस्तो त कोदालो नि अनि
भित्तामा ठाउँ ठाउँ पारेको छ। ल
भेट्नु
गहिराएर खन्न, गहिराएर क्या, तेर्साएर होइन। यो यो परसम्म आधी र तासी गरेको। गहिरो गहिरो घोप्टाएर हो।
भयो, मलाई पुग्यो।
तँलाई पुग्यो, मलाई पुगेको थिएन। खनेको भए मैले चाहिँ अहिलेलाई यति मात्रै खने, आधीमा बेसार थियो भने आधी चाहिँ यति नै यत्तिकै खने अर्को पटक लाउनलाई। अब लागि गर्मीले झन्डै मरिन, यस्तो गर्मी बाहो। म अब चाहिँ सकिनँ। आया अब सानो अब भयो आजलाई। मेरो कोपी चाहिँ पसिनाले भिज्यो अनि यहाँ सुकाइदिनु पर्यो यसलाई, यसरी सुकाइदिनु पर्यो। मैले चाहिँ यति निकालेँ, बेसार चाहिँ फलेको रहेछ थोरै जग्गामा। अब म थाकेको भनेको थाकेको ए भुसुके भयो, भुसुके पानुमै हौ। ला ला लु आऊ आऊ, भुसुक्कै डुम्माको रहेछ न। हाम्रो चाहिँ अहिले यहाँ चिसो हावा खाने ठाउँ भएको छ है सानो। यहाँ चाहिँ हाम्रो माथि महाभारत डाँडाबाट चिसो हावा आउँछ अनि हामी चाहिँ मम्मी र म चाहिँ यहाँ बसेर हावा खान्छौँ है भन न। अब नुहाउन गएको नि हामी त अब नुहाउने हो। यहाँ चाहिँ यो रुखले गर्दा चिसो हावा आउँछ। मेरो सानो र मेरो बस्ने ठाउँ चाहिँ अहिले यही भएको छ। कसेर टोक्देऊ न अनि थाहा पाउँछ, खुब चलाउँछ बहिनीलाई होइन। बडा दाईको पुच्छर मलाई दुःख दिने हो भन्दै कस्तो बस्न पनि दिन्न हो मेरो सानोलाई त। दादाले त चलाएर ह्याँ गरेर रिस पो उठाइदियो है, ह्याँ गरेर रिस उठ्यो नि नि सानो। कुची ज्ञानी भएर बच्चा चाहिँ नुहाउनु चाहिँ बुलु ए पानी चाहिँ बुलु बुलु गर्नु पऱ्यो नि, सफा हुनु परेन अनि पो त सबैले माया गर्छ त। माया माया पाउनुलाई त कुची ज्ञानी पो हुनुपर्छ त, म जस्तै ज्ञानी हुनुपर्छ भन्दै सबैजनालाई, सबैजना ज्ञानी हुनु होला है, म जस्तै नुहाउनु होला, म पनि बुलु बुलु गरिरहेको छु भन। साइबा है साइबा, साइबा है साइबा, अब मेरो सानो नुहायो है साइबा, है है। बेबा तिमी किन यस्तो भयो कि? अब यतातिर लाउनु पऱ्यो नि त, अलिक साबुन लगाएको छैन, कानतिर पनि सफा गर्नु पर्यो। खै खै ला दिदीको साटो गयो होला त। ल हामी चाहिँ नुहाइसक्यौँ भन्नु बेबी। मेरो मम्मी त तर्साउने जस्तै देखेको रहेछ म नुहाइसक्दा त भन पसिनाले। सकेँ भन, म चाहिँ नुहाएर भ्याएँ भन, म चाहिँ नुहाएर भ्याएको भन्देऊ ल। दादा हो भन्देऊ, बाई भन्देऊ, बाई बाई भन्देऊ। अब हाम्रो यहाँ एउटा लडाइँ चल्छ फेरि। कहाँ उता जानुहुन्न अब अहिले यहाँ बसी गर। यहाँ बसी गर त, बसी गर। आया बस भनेको होला। बा सानो नरिसाउनु। अरे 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 रिस्नु अनि पो गोरी सफ्टवाली मेरो छोरी बन्छ त, अनि यतिकै बन्ने हो त? गोरीवाली सफ्टवाली मेरो छोरी यतिकै बन्ने हो त? गोरी गोरी मेरो छोरी बन्ने होइन हो कि होइन भन त? लु भयो भयो भयो, अब भयो अब भयो अब भयो। मसिनो मसिनो तिम्रो जाँदैछ क्या कपालहरू। चिसो लाग्छ नि त फेरि, पुरै सुक्नु परेन, ड्राई गर्नु पऱ्यो तिम्रो कपाल। अब के गरेको यस्तो, के गरेको? लो ल अब भयो भयो भयो। म त नुहाएर लाम्ली भएँ भन्दै छिटो छिटो। अब तिम्रो पालो चाहिँ भित्र बस्ने ल। किन कराएको हेर यहाँ, तिम्रो यहाँ हेर, यहाँ यहाँ हेर, यहाँ कति झऱ्यो कपाल। कोर्न दिँदैनौ नि। यसको ज्याकेट बनाइदिउँ एउटा, राखेर ज्याकेट बनाइदिउँ। यसरी यसरी कपाल निस्किन्छ हाम्रो सानीको। हाम्रो सानी चाहिँ फटा भएको छ हिजो आज। तिमी चाहिँ यहाँ बस्ने है, ज्ञानी भएर बस्ने हो। अब मेरो पालो नुहाएर आउँछु ल।
मेरो सानोलाई चाहिँ मैले यहाँ राखिदिएर म चाहिँ नुहाउन गएँ। उसले हेरेको सिधै ढोकाबाट चाहिँ उताको झ्यालबाट चाहिँ उताको बाथरुम देख्छ अनि म चाहिँ त्यहाँ छिरेको, उसले चाहिँ खुब हेर्दैछ। ऊ यत्तिकै छटपटाउँछ म बिना चाहिँ, अनि म चाहिँ जता गएँ ऊ त्यसरी नै हेरिरहेको हुन्छ। मैले चाहिँ यहाँ भिडियो रेकर्ड गरेको थिएँ, पछि हेर्दा चाहिँ कस्तो माया लागेको, यति माया लाग्ने खालको छ मेरो सानो। यताबाट आउँछ कि उताबाट आउँछ कि आफ्नो आमा भनेर चाहिँ उसले बाटो हेर्छ अनि थाकेर एकछिन सुत्छ पनि।
सातो पुत्लो उडिङ, म पनि नुहाएर आएँ। ल बसी गर, म नाना सुकाउँछु ल है। म लुगा सुकाएर आउँछु नि त, लुगा सुकाएर आउँछु ल। ल अन्त ल भयो ज्ञानी, म आउँछु कि लुगा सुकाएर आउँछु ल है। ल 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 ल, माया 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 माया। लु बसी गर, म लुगा सुकाउनु गएँ ल, म लुगा सुकाएर आउँछु हस्। छोरी त ज्ञानी छ नि, मेरो छोरी पो हो त हौ।
मेवा खानु पर्यो साथीहरू, मेवा खानु मन लाग्यो। म चाहिँ अब मेवा टिप्नलाई गइरहेको छु। यसरी चाहिँ पाकेर बसिरहेको छ। अरू पनि दुईटा पाक्दैछ, ए दुईटा होइन तिनटा यसरी चाहिँ पाक्दैछ। मैले चाहिँ एउटा टिपेँ, यो चाहिँ तत्कालै खान मिल्ने पाकिसकेको छ। अझै पहेँलो छ तर यहाँ अलिक पहेँलो देखेको छैन। यसरी हेर्दा पहेँलो देख्छ त, देख्ने रहेछ। आज मैले कफी मात्रै पिएको कि साथीहरू, के खाउँ के खाउँ के खाउँ लाग्यो। अब सबैभन्दा यहाँ चाहिँ तयारी अवस्थामा चाहिँ मेवा छ, यही मेवा खाने हो। अब म मेवा काट्छु अनि तपाईँहरूसँग भेट्छु। मेवा पनि काटेर तयारी गरेँ भने केरा पनि काटेँ मैले। अब सबै चाहिँ खाँदैन, थोरै खाने हो। बढाउँदाखेरि हात घाउ भएर धेरै त खानुहुन्न एकैचोटि, पातली पातली भइन्छ। केरा धेर काटेछु साथीहरू मैले चाहिँ, यति चाहिँ खानु पर्यो।
मैले चाहिँ लुगा पनि उठाएर भ्याएँ। आज चाहिँ निकै धेरै नै छ लुगा, हिजो अलिक कम थियो, यहाँ पनि छ। अब म चाहिँ यो लुगाहरू पटाउनु पर्ने हुन्छ। मेरो सानोले सघाइदिए त हुन्थ्यो, सघाउनु मान्दैन। सानो सानो हौ, सघाउँछ हौ, काम सघाउ ल मलाई। हस् हस्, ओहो, हस् भनेको उता बाहिर जाने भनेर सोचेँ क्यारे, कुदेर आउँछ हौ बाहिरतिर। लुगा पनि पट्याएर भ्याएँ मैले। अब यहाँ तकियाको कभर छ, यो चाहिँ फुर्सदमा आइरन हान्नुपर्ने हुन्छ। अहिले चाहिँ पटाउने काम सकियो।